तपाईँको बत्तीको बिल तपाईँले 25 गतेभित्र तिरेन भने तपाईँलाई फाइन लाउँछ। तर तपाईँले राजनीतिक कर्मीलाई कसरी दण्ड सजाय कसरी दिनुहुन्छ त्यो ब्यालेट बक्स मार्फत? तर ब्यालेट बक्समा तपाईँले चाहेको जस्तो मान्छे फेरेर आएको छ त यो ठगबन्धन भइरहेछ, अझ महाठगबन्धन हुने सुरसारमा छ।
देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, लगभग हार्दैनन्। किन हार्ने अवस्था आए गठबन्धन छ, त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्।
यदि संवैधानिक निकायहरू सबै कब्जा गर्छु भनेर कुनै सरकारले सोध्छ भनेदेखि चाहिँ उसले अध्यादेश ल्याएर गर्न सक्ने भयो। एउटा व्यक्तिको कब्जामा सारा नेपाल पर्न सक्ने, सारा राज्य पर्न सक्ने खतरा छ।
संशोधन हालिसक्यौँ। संशोधन हालेको कुरा समितिमा गएर पनि हामीले स्पष्ट रूपमा प्रेजेन्टेसन सहित हामीले देखाइसक्यौँ।
हाम्रो तिनैजना माननीयहरूले यस्तो राम्रोसँग अध्ययन गरेर एउटा चाहिँ प्रस्तुति दिनुभयो हैन। त्यहाँ चाहिँ जुन चाहिँ छर्लङ्ग हुने प्रस्तुति थियो त्यसमा चाहिँ के के संशोधन के कारणले गर्नुपर्छ भन्ने कुरा र आजको यथार्थता के हो भन्ने कुरा सम्पूर्ण कुरा हिजोको इतिहासदेखि लिएर आजसम्मको प्रस्तुति राम्रोसँग गरिराख्दाखेरि मलाई चाहिँ साँच्चीकै गौरव फिल भएको थियो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। हाम्रा देशका नेताहरूले आजको अवस्थामा यदि बदमासी गरेछन् भने पनि जनताहरूले केही पनि गर्न सक्दैनन्, त्यो खालको अवस्था छ। न त कानुनी रूपमा न त राजनीतिक रूपमा। कानुनी रूपमा केही गर्नको लागि गिभ एन्ड टेकमा राजनीतिक भागबण्डामा संवैधानिक निकायका प्रमुखदेखि अदालतसम्मका न्यायाधीशसम्म भागबण्डामा राजनीतिक कार्यकर्ताहरूलाई त्यहाँनिर नियुक्ति गरिसकिएको छ। कानुनी रूपमा त गर्न सक्ने कुरै छैन। लौ न त राजनीतिक रूपमा गरौँ भनौँ भने चुनावमा आफू हारिन्छ कि भन्ने कमजोर खालको अवस्था देखियो भने गठबन्धन भइहाल्छ। त्यसैले गर्दा यति बेला जनताहरूले बदमासी गर्ने नेताहरूलाई न त कानुनी रूपमा केही गर्न सक्छन् न त राजनीतिक रूपमा। यो आवाज आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राज्य व्यवस्था समितिमा जोरदार आवाज उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सोबिता गौतम, सुमना श्रेष्ठ, निशा डाँगीले समितिबाट बाहिर आएपछि पत्रकार सामु बोलेका छन्, अब हामीले कानुन संविधान संशोधन गर्नुपर्छ। यो ढङ्गबाट भागबण्डाको राजनीतिबाट अब मुलुक चलाउन मिल्दैन। आज देशमा यो खालको बेतिथि भयो। अहिले हामीले राष्ट्रिय सभाकै पछिल्लो उदाहरण हेऱ्यौँ भने पनि कस्ता कस्ता व्यक्तिहरू त्यहाँनिर छानिँदैछन्, कसरी भागबण्डाको सेटिङ गरिरहेका छन्। हाम्रो मुलुकमा लोकतन्त्र भनिन्छ, तर कुनै नेतालाई जनताले भोटबाटै एकता गठबन्धन गर्छन्, के के गर्छन् र हराउन गाह्रो। यदि जनताले हराइहालेछन् भने पनि केही टाउके नेताहरूले उनीहरूलाई सर्लक्कै टिपेर ल्याउँछन् र भन्छन्, तिमीहरूले भोट हालेर जिताएका प्रतिनिधिहरूले मिलेर ल्याए, त्यो भनेको जनमत हो। यो खालको भाष्यलाई स्थापना गर्छन्। यहाँ हारे पनि केही फरक पर्दैन, जनताले हराए पनि फरक पर्नेवाला केही पनि छैन। समानुपातिको नाममा कस्ता कस्ता क्लस्टर कस्ता कस्तालाई देखाएर कस्ता कस्ता पहुँच बालाले हत्याएका छन्, त्यो पनि तपाईँ हामीले देखेका छौँ। न त भ्रष्टाचारमा न तस्करीमा, कुनै पनि घटनामा दलका नेताहरू जब जोडिन्छन् असाध्यै गाह्रो छ। अहिले पनि भ्रष्टाचार भइरहेको छ, तस्करीहरू भइरहेका छन्, सबै कुराहरू भइरहेको छ। आखिर किन रोकिएको छैन हो? यसको प्रमुख कारण जनताले जेसुकै बोलुन् आफ्नो हिसाबले काम गर्न अहिलेका दलका नेताहरूले पाएका छन्। सबै कानुन आफ्नै हातमा, आफ्नै ग्रिपमा, त्यसका सम्बन्धित व्यक्तिहरूलाई ठाउँ ठाउँमा सरुवादेखि नियुक्तिसम्म गरेर आफ्नै मुठीमा, चुनाव सबै मिलेर हार्ने अवस्था आयो भने एकै ठाउँमा, हारिहालिएछ भने पनि पछि ल्याउने विभिन्न खालका छिद्रहरू त छँदै नै छन्। अनि जनताको आवाज किन सुन्नु पर्यो, जनताको लागि किन काम गर्नु पर्यो? आफ्ना ती आसेपासे झोले झन्डेलाई पुरस्कृत गर्ने, उनीहरूका लागि काम गर्ने, त्यति भए भइहाल्यो। र आफ्नो लागि अहिले लोकतन्त्रमा जनता जनार्दन हुन्छन्, शक्तिशाली हुन्छन्। फादर अफ डेमोक्रेसी अब्राहम लिङ्कनको प्रजातन्त्र डेमोक्रेसीको सिद्धान्त हेरौँ त, उनले ल्याएको सिद्धान्त भनेको जनतालाई शक्तिशाली बनाउने हो, तर यहाँ होइन, नेता शक्तिशाली छन्, जनता त गुलाम हो। यो खालको परिस्थिति हाम्रो मुलुकमा देखियो भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले आज जोरदार रूपमा आवाज उठाएको छ। त दर्शकवृन्द, जनता कतिसम्म आजित भएका छन् भने बालकुमारी घटनामा रोजगारी माग्दा प्रहरीको गोली चल्यो, दुईजना युवाको ज्यान गयो। सर्लाही जिल्लाको बर्था नगरपालिकामा विषय ठुलो थिएन, त्यहाँनिरको नगरपालिकामा रहेको स्वास्थ्य केन्द्रको चाहिँ प्राथमिक स्वास्थ्य केन्द्रको स्तर उन्नति हुनुपर्छ भन्ने विषयमा विवाद हुँदा एकजना युवाले त्यहाँका युवा व्यवसायी जयशङ्कर शाहलाई प्रहरीको गोली लाग्यो र उनको मृत्यु भयो। यति बेला 11 बुँदे सम्झौता भएको छ। स्वास्थ्यको विषय उठाउँदा, रोजगारीको विषय उठाउँदा यहाँनिर ज्यान गुमाउनु परेको छ, सरकारको गोली खानु परेको छ, घाइते हुनु परेको छ। यो खालको स्थिति छ। त दर्शकवृन्द, त्यसैले आज रवि लामिछानेले उठाएका कुरा, सोबिता गौतमले उठाएका कुरा, सुमना श्रेष्ठले उठाएका कुरा हामी क्रमैसँग यहाँ समक्ष आजको कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ र समग्र त्यो परिस्थितिलाई राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर चन्दा कार्कीले प्रशंसा गरेकी छिन्। त्यो प्रसङ्ग पनि हामी जोड्नेछौँ। निशा डाँगीले पनि आवाज उठाएकी छिन्। त यहाँहरू समक्ष यति बेला 11 बुँदे सम्झौता सर्लाहीमा गरिएको छ, सम्झौता भयो भनिएको छ। दर्शकवृन्द, त्यहाँको घटना कस्तो थियो, त्यहाँको झलक कार्यक्रमको सुरुवातमा हामी प्रस्तुत गर्न चाहन्छौँ। त्यस पश्चात हामी सामग्रीहरू क्रमैसँग जोड्दै जानेछौँ। बरथुवा नगरपालिका जुन सर्लाही जिल्लामा पर्दछ त्यहाँको अवस्था यहाँहरूले देखि नै हाल्नुभयो। अहिले देशका विभिन्न भागमा हामीले गएर जनताका आवाज हामीले लिने हो भने प्राय सन्तुष्ट छैनन्। के सत्तारूढ दल, के प्रतिपक्षी, प्रमुख प्रतिपक्षी दल, अहिलेको अवस्था हेर्दा सबै एकै ठाउँ उभिने गरेका छन्। जब कुनै भागबन्डा हुन्छ सबै एक ठाउँमा हुन्छन्, जब कुर्सीमा जानुपर्ने हुन्छ एकले अर्कोसँग कुरा काट्छन्, कटाक्ष गर्छन्, तर भागबन्डाको विषयमा एकै ठाउँमा आइहाल्छन्। राष्ट्रिय सभामा पनि एमाले सिट माग्यो, सत्तारूढ गठबन्धनले भन्यो टिआरसी विधेयक पास गर्न सहयोग गर्नुहोस्, जहाँ पनि गिभ एन्ड टेक छ। त यो खालको गिभ एन्ड टेक हुनु हुँदैन, लोकतन्त्रमा यसरी हुँदैन भनेर आज राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चर्को रूपमा बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोबिता गौतमले भनेकी छन्, संवैधानिक परिषदमा प्रधानमन्त्री हुन्छन्, त्यसका प्रमुख, त्यस्तै गरी सभामुख हुन्छन्, प्रतिनिधि सभाका उपसभामुख हुन्छन्, राष्ट्रिय सभाका अध्यक्ष हुन्छन्, प्रधान न्यायाधीश हुन्छन्, प्रमुख प्रतिपक्षी दलका नेता हुन्छन्। अर्थात् यो देश चलाउने मुख्य मुख्य पदका व्यक्ति सबै त्यसमा छन्। उनीहरूको काम कर्तव्य अधिकार के? संवैधानिक निकायका प्रमुख र पदाधिकारी नियुक्ति गर्न भनेर संविधानले यति त बोलिदियो, तर नियुक्ति कसरी गर्ने, बैठक कसरी चलाउने, कतिजना भए बैठकको गणपूरक सङ्ख्या पुग्छ, निर्णय प्रक्रिया कस्तो हुन्छ, कतिजनाले निर्णय गर्ने भनेर चाहिँ यो खालको अवस्था चाहिँ कुन निर्णयलाई मान्य हुने भन्ने कुरा चाहिँ स्पष्ट छैन। त्यसैले अब संविधानमा लेख्नुपर्छ। कानुनका यस्तै छिद्रलाई प्रयोग गरेर अहिलेका दलका नेताहरूले आफूलाई लाभ हुने, आफूलाई फाइदा हुने प्रक्रियाले निर्णय गर्ने अनि यो जनताका प्रतिनिधिले गरेको निर्णय हो, यो जनताको निर्णय हो भनेर हामीलाई उल्लु बनाउने काम गरिरहेका छन् भनेर सोबिता गौतमले बोलेकी छिन्। एकैछिन हेरौँ सोबिता गौतमको यो भनाइ।
नेपालको संविधानमा संवैधानिक परिषदमा को को हुने भनेर नेपालको संविधानको धारा 284 मा राम्रोसँग व्यवस्था गरिदिएको छ र त्यहाँ के भनेको छ भनेदेखि प्रधानमन्त्री अध्यक्ष हुन्छ र बाँकी 5 जना सदस्य हुन्छन्। त्यसमा चाहिँ को को हुन्छन् भने जस्तो प्रधान न्यायाधीश हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलका चाहिँ नेता हुनुहुन्छ, त्यस पछाडि राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ, त्यस पछाडि प्रतिनिधि सभाका सभामुख हुनुहुन्छ र प्रतिनिधि सभाका उपसभामुख हुनुहुन्छ। यस हिसाबले हेर्दा संविधानले चाहिँ के परिकल्पना गरेको हो भनेदेखि त्यो संवैधानिक परिषदमा चाहिँ यो देश चलाउने मुख्य मुख्य पदमा भएका सबै व्यक्तिहरू हुनुहुन्छ र उसको काम कर्तव्य अधिकार के के हो भन्ने सवालमा संविधानले के मात्र बोलिदियो भने संवैधानिक निकायका प्रमुख र पदाधिकारीहरू नियुक्त गर्न भनेर संविधानले यति चाहिँ बोलिदिएको छ। तर नियुक्त कसरी गर्ने, यो 6 जनाले बैठक कसरी चलाउनुहुन्छ, कतिजना भएमा बैठकको गणपूरक सङ्ख्या पुग्छ, निर्णय प्रक्रिया कस्तो हुन्छ, कतिजनाले निर्णय गर्यो भनेदेखि त्यो निर्णयलाई चाहिँ मान्दिने भन्ने विषयवस्तुहरू चाहिँ संविधानले बोलेको छैन। र संविधानले धारा 284 को 4 मा चाहिँ के भनेको छ भने 3 कि 4 मा के भनेको छ भने 3 मा चाहिँ यो अधिकार सङ्घीय कानुन बमोजिम हुनेछ, यस्तो खालको विषयवस्तु चाहिँ सङ्घीय कानुन बमोजिम हुनेछ भनेर कतिजना हुनेछन् भनेर कमिटी चाहिँ तोक्दियो, तर के के काम गर्ने, कसरी काम गर्ने, कुन प्रक्रियाले काम गर्ने भन्ने कुरा चाहिँ यसरी सांसदहरूको विवेकमा विसर्जन गरिदियो। मैले भनेको शब्द नै यही हो।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमको यो भनाइ यहाँले सुनिहाल्नुभयो। र त्यति मात्र होइन, एकातिर ऐन कानुनको कमजोरी त छँदैछ, कुनै कानुन ऐन बनि नै हालेछ भने पनि हामीले अहिले यस्तो खालको स्थितिको सामना गर्नु परेको छ। हामीसँग भएको ऐन राम्रो नै उत्कृष्ट नै रहेछ अरे भने पनि सरकारले संवैधानिक निकाय सबै कब्जा गर्न सक्छ। कसरी भने अध्यादेश मार्फत। विगतमा पनि त्यो खालको स्थिति आएकै हो। त्यसरी प्रयोग गर्न पाइन्छ कि पाइँदैन, यो खालको स्पष्टता पनि कानुनमा चाहिन्छ। भोलि कुनै सरकारले विगतमा जस्तै एउटा बहाना बनाएर अध्यादेश ल्याउने र यस्ता संवैधानिक अङ्गहरू चाहिँ कब्जा गर्ने, यो खालको स्थिति भयो भने यसलाई के भन्ने? यो पनि एक किसिमको कुनै हो, यसले त देशलाई ठिक गर्दैन। त्यसैले आज देशमा यो खालको बेतिथि छ भन्ने खालको यो खालको आवाज सोबिता गौतमले बोलेकी छिन्। एकैछिन यो सुनौ।
हामीसँग भएको ऐन जतिसुकै उत्कृष्ट भए पनि यदि संवैधानिक निकायहरू सबै कब्जा गर्छु भनेर कुनै सरकारले सोध्छ भनेदेखि चाहिँ उसले अध्यादेश ल्याएर गर्न सक्ने भयो। त्यसो हुँदाको बखतमा हामीलाई के हुन्छ भनेदेखि अब यो संवैधानिक निकायहरूमा प्रमुख, उपप्रमुखहरू अथवा पदाधिकारीहरू को को हुन्छन् भन्ने यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ। सबै महत्त्वपूर्ण, जस्तो अब अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, महालेखा चाहिँ तपाईँको दलित आयोग, लोकसेवा आयोग होइन, मानव अधिकार आयोग, यो सबै कुराहरू चाहिँ संवैधानिक निकायहरू हुन्। त्यहाँ जाने पदाधिकारीहरू भनेको नेपालको राज्य यदि कथम कदाचित उसले चाहिँ गलत खालको निर्णय गर्यो, गलत खालले व्यतिथिहरू भयो भनेदेखि यी निकायहरूले चाहिँ च्याप्ने काम गर्छ, कस्ने काम गर्छ, एकदम थितिमा बसेर काम गर्छन् भन्ने हो नि त। अब यहाँ सरकारले संवैधानिक निकायहरूमा पदाधिकारीहरू नै यसरी अब दलीय भागबण्डाको आधारमा हुन थाल्यो भनेदेखि त यदि इमेजिन गर्नुहोस् कुनै सरकारले म यी सबै निकायहरू कब्जा गर्छु, अब प्रधानमन्त्री नरहे पनि के भयो त, मुख्य मुख्य च्याप्ने ठाउँमा सबै आफ्ना मान्छे छन् दलीय भागबण्डाले हेर्दा। यसरी हुँदाखेरि एउटा व्यक्तिको कब्जामा सारा नेपाल पर्न सक्ने, सारा राज्य पर्न सक्ने खतरा छ।
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोबिता गौतमको यो भनाइ यहाँहरूले सुनिसक्नुभयो। राज्य व्यवस्था तथा सुशासन समितिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आज जोरदार रूपमा आवाज उठाएका छन्। रवि लामिछानेले भनेका छन्, देशलाई यो बेतिथिमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, हार्ने स्थिति भए गठबन्धन छँदैछ।
निर्वाचन प्रणाली त्यस्तै खालको छ, जनतामा अशिक्षा र गरिबी छँदैछ, त्यसलाई प्रयोग गरेर भए पनि जित्छन्। राजनीतिक नियुक्ति भएका व्यक्तिहरूले गरेका सम्बन्धित निकायका निर्णयहरूले त यी सबै कुराहरू अहिलेसम्म स्पष्ट देखाइसकेका छन्। त्यसैले संविधान संशोधन, कानुन परिवर्तन गर्नुपर्छ भने पनि हामी गरौँ, यो गर्नै पर्छ, खालि भागबण्डाको राजनीतिले चल्दैन भनेर आज रवि लामिछानेले राज्य व्यवस्था तथा सुशासन समितिमा जोरदार आवाज उठाएका छन्। रवि लामिछानेको यो भनाइ सुनौँ।
हाम्रो यहाँ देशलाई व्यथितिको यो चरम चुलीमा पुर्याउने मान्छेहरू बाँचुन्जेल चुनाव हार्दैनन्, लगभग हार्दैनन्। किन हार्ने अवस्था आए गठबन्धन छ, त्योभन्दा पहिला जुन ढङ्गको निर्वाचन प्रणाली छ, समाजलाई अशिक्षा र गरिबीका कारणले गर्दा उनीहरूलाई प्रभावित पार्ने ठिटा बिटा र इटा छन्। अनि हामीले त्यो कम्पेरिजन कसरी गर्न सकिन्छ र? आफ्ना मान्छेहरू भएका कारणले निर्णय प्रक्रियामा परेका प्रभावहरू त हरेक निकायमा देखिएकै छ नि। मैले निकायहरूको नाम लिनै परेन, यी निकायहरूले प्रमाण देखिएका छन्। धेरै किन उदाहरण दिने? मेरो पार्टीको सरकार आयो भने मलाई राजदूत फेर्नुपर्ने हुन्छ, के का लागि फेर्नुपर्ने हुन्छ? मैले उसको कार्य सम्पादन मूल्याङ्कन खराब भएर उसलाई कारवाही गरेको हो भने बेग्लै कुरा हो, नत्र पैसा उठाउन के का लागि? मैले स्पष्ट कुरा भन्नै पर्ने हुन्छ। भनेको यो अवस्थाबाट गुज्रिनका लागि हामीलाई केही समय लाग्छ। त्यो लाग्ने समयमा देशमा व्यथिति नछाओस्, विधिको शासन कायम होस्, सिस्टम जस्ताको जस्तो रहोस् भन्नका लागि आवश्यक परे विधि, आवश्यक परे ऐन र आवश्यक परे संविधानमा पनि व्यवस्था गर्नुपर्छ। दलहरूको बिचमा मलाई यो तँलाई यो भनेर भागभन्डा गर्ने जुन परिपाटी छ त्यसको कारणले गर्दाखेरि यो स्थिति सृजना भएको हुनाले यसलाई चाहिँ हामी मेरिटमा नियुक्ति गर्नुपर्छ भन्ने कुरामा हामी विश्वास राख्छौँ। अर्को संयन्त्र बनाउने कुरा होइन कि मेरिटमा लैजाँदाखेरि योग्यतम मानिसहरूलाई लैजानका लागि संयन्त्र बन्छ, कार्यविधि बन्छ, ऐन बन्छ भने त्यस्ता ऐन कार्यविधि संयन्त्रमा हामीले कन्जुस्याई वा डर मान्नु पर्दैन। 10वटा बन्छ भने बनाउनुपर्छ। मुलुकको हितका लागि चाहिने आवश्यक पर्ने संयन्त्र, कानुन, कार्यविधिहरू बनाउनका लागि हामीले झन्झट मान्नुहुन्न, त्यसलाई फेरि अर्को थप्नुपर्छ भनेर शङ्काको दृष्टिकोणले हेर्नुहुन्न अहिलेको परिस्थिति। अहिले चाहिँ के भइरहेको छ भने मन्त्री परिषदले चाहिँ के का आधारमा नियुक्तिको सिफारिस गर्छ भन्ने कुरा पनि थाहा हुन्न, कहाँबाट नाम ल्याउँछ भन्ने कुरा पनि थाहा हुन्न। थाहा चाहिँ एउटै कुरा हुन्छ के भने भागभन्डा। झन्डै मिलियन मान्छे, 8.5 लाख मान्छे राउन्ड फिगर भनेको देशबाट पलायन भएर अथवा देशबाट जाँदै गरिरहेको अवस्थामा आइपुग्दाखेरि विभिन्न कारकहरूमध्ये हाम्रा निकायहरूप्रतिको विश्वास उडेको यो कारणलाई प्रमुख कारण मान्दै हामीले गर्ने निर्णयहरू जनताको अपेक्षासँग ठ्याक्कै मिल्न सकेनन् भने हामी यहाँ बसेर जति नै कराए पनि त्यसले तात्विक भिन्नता सृजना गर्दैन। त्यसकारणले मेरो सम्मानित समितिमा सम्पूर्ण सदस्यहरू र सभापतिज्यू मार्फत मेरो अनुरोध के छ भने जसरी एउटा अप्लायन्स पनि अपरेसन मेनुअल सहित आउँछ, हामी सबैलाई थाहा छ कुन स्विच थिच्यो भने टेलिभिजन अन हुन्छ भन्ने कुरा लेखिरहनु पर्दैन, तर अपरेसन मेनुअलमा लेखियो, विधि विधान बनाइयो, संविधानमा पनि त्यस्ता कुराहरूलाई व्यवस्था गरियो भने यसो भए के नभए के, जवाफदेही को भन्ने कुरा स्पष्ट लेखिन जरुरी पर्छ। विशेष गरेर हाम्रो जस्तो समाजमा जो चेतनशील हुने क्रममा छ, शिक्षित हुने क्रममा छ, विवेकशील हुने क्रममा छ, केही समय सम्भवतः यो पुस्ताका लागि हामीले विधि विधानबाट नै नियम कानुन बनाएर नै समाजलाई डोर्याउनु पर्ने एउटा विषम परिस्थिति सिर्जना भएको हुनाले यो जिम्मेवारी पुरा गर्नको लागि हामी यसलाई कानुनमै व्यवस्था गरौँ, आवश्यक परे संविधानमै व्यवस्था गरौँ भन्ने मत राख्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछाने भन्दै थिए, हामीले संविधान संशोधन गर्नुपर्छ भने गरौँ। अब यस किसिमको भागबण्डाको राजनीतिले मुलुकलाई अनिर्णयको बन्दी बनाएर आफूले कब्जा गर्ने, केही सीमित व्यक्तिहरूको कब्जामा मुलुकलाई लाने अनि जनताहरू टुलु टुलु निरीह भएर बस्ने यो खालको कानुन, यो खालको प्रणालीबाट अब हुँदैन भनेर रवि लामिछानेले बोलेका कुरा यहाँले सुनिसक्नु भएको छ। रासोपाकी सांसद सुमना श्रेष्ठले पनि जोरदार रूपमा आज मिडियामा आवाज उठाएकी छिन्। उनले भनेकी छिन्, नेतालाई जनताले मन पराएनन् भने पनि गर्न सक्ने ठाउँ कुनै कानुनै छैन, कुनै पनि कानुनमा छैन। जनताले बत्तीको एउटा सामान्य बिल तिरेनन् भने पनि जनतालाई फाइन लाग्छ। जनताले कुनै किसिमको गल्ती गरे भने आम नागरिकलाई त्यसको दण्ड सजाय हुन्छ। त्यस्तै लोकतान्त्रिक देशमा नेताहरूले गडबड गरे भने ती गडबड गर्ने नेताहरूलाई जनताले गर्न सक्ने ठाउँ कहाँ छ त? कानुनी रूपमा त छँदै छैन। अहिले हामी विभिन्न खालका घटनाहरू हेरिरहेका छौँ।
राजनीतिक पहुँच भएका व्यक्तिहरूलाई कसरी क्लिन चिट दिइने कोसिस गरिन्छ, कसरी ओझेलमा पार्ने कोसिस गरिन्छ, यो कुरा त सर्वविदित भइ नै सकेको छ। खालि काण्डहरू आउँछन् तर जरोमा पुग्ने काम कहिले हुँदैन, होहल्ला मचाइन्छ, गुदीमा पुग्ने काम कहिले हुँदैन। र त्यस्ता आपराधिक क्रियाकलापहरू, त्यस्ता भ्रष्टाचारका क्रियाकलापहरू, त्यस्ता तस्करीका क्रियाकलापहरू एकपछि अर्को गर्दै भइ नै रहेका छन्। यसको अर्थ के भने कानुनी रूपमा यसलाई नियन्त्रण गर्न, कानुनी रूपमा सजाय गर्न सक्ने ल्याकत अथवा त्यो खालको वातावरण अहिले भएको छैन। त उनी भन्छन् चुनावमा गठबन्धन भनेको यो ठगबन्धन हो। जनताले जहाँ मन पराएनन् हाम्रो सिट कम आउँछ कि हामी पराजित हुन्छौँ कि भन्ने त्यो खालको साइकोलोजी, नेताहरूको मनोविज्ञान त्यो खालको भयो भने उनीहरूले हत्त न पत्त न्वारानदेखिको शक्ति लगाएर गठबन्धन गर्छन्। त्यो ठगबन्धन हो। त्यति मात्र होइन, अहिलेको अवस्थामा हेर्दाखेरि त महाठुलो गठबन्धन गर्ने परिपञ्च हुँदैछ। त्यसैले गर्दा जनताले अब चुनावबाट भोटबाट लौ त सजाय गरौँ नराम्रा नेताहरूलाई भनुन् भने त्यो स्थिति पनि देखिँदैन। कानुनी रूपमा त झन् त्यो सम्भव नै छैन। जताततै आफ्ना मान्छे नियुक्तिदेखि लिएर अदालतसम्म पनि कोर्टका खल्तीबाट क्याडर्सहरूलाई चाहिँ न्यायाधीश बनाएपछि कसरी अपेक्षा गर्ने? विगतका कैयौँ त्यस्ता निर्णयहरू विवादास्पद हुनुको कारण यही नै हो भनेर सुमना श्रेष्ठले पनि आफ्नो आक्रोश यसरी व्यक्त गरेकी छिन्।
तपाईँको बत्तीको बिल तपाईँले 25 गतेभित्र तिरेन भने तपाईँलाई फाइन लाउँछ, तर तपाईँले राजनीतिकर्मीलाई कसरी दण्ड सजाय कसरी दिनुहुन्छ त्यो ब्यालेट बक्स मार्फत? तर ब्यालेट बक्समा तपाईँले चाहेको जस्तो मान्छे फेरेर आएको छ त यो ठगबन्धन भइरहेछ, अझ महाठगबन्धन हुने सुरसारमा छ। भनेपछि राजनीतिकर्मीलाई राजनीतिक रूपमा पनि दण्ड सजाय दिन नसक्ने अनि कानुनी रूपमा हाम्रो सोबिताजीले भने जस्तो टक्क सबै ठाउँमा आफ्नो मान्छे राख्ने होइन, तिमीले मलाई यहाँबाट च्याप भने म यहाँबाट च्याप्छु भनेर सेटिङ मिलाउने। अहिलेसम्म तपाईँहरूले कतिवटा होइन यो कतिचोटि रिपोर्ट गर्ने के काण्डै काण्ड काण्डै काण्ड, किन यो टुङ्गोमा पुग्दैन भन्दाखेरि जसले कारवाही गर्ने हो, जसले अनुसन्धान गर्ने हो, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि ठ्याक्क आफ्नो मान्छे, अनि त्यो व्याख्या गर्ने ठाउँमा पनि ठ्याक्क आफ्नो मान्छे, अनि कहिले कहिले परिवर्तन गर्ने के?
राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले पनि भागबण्डामा सबैतिर आआफ्ना मान्छे नियुक्ति गर्ने भन्ने प्रश्न उठाइन्। त दर्शकवृन्द, आज रासोपाका सांसदहरूले जसरी राज्य व्यवस्था तथा सुशासन समितिमा जुन प्रकारले आवाजहरू उठाएका छन् त्यसलाई रासोपाकी सांसद डाक्टर चन्दा कार्कीले हाम्रा माननीयहरूले जुन गहिरो अध्ययन गरेर प्रस्तुति दिनुभयो यसमा म गर्व गर्छु। र उहाँले भन्नुभएको छ जसरी आज संशोधन किन गर्नुपर्छ भनेर संशोधन गर्नको लागि जुन खालको कुराहरू उठाएका छन् त्यो असाध्यै उत्कृष्ट छ भनेर रासोपाकी सांसद कार्कीले यसरी बोलेकी छिन्।
मलाई चाहिँ गर्व लागेको के भने हाम्रो जुन माननीयहरू हुनुहुन्छ, हाम्रो तिनैजना माननीयहरूले यस्तो राम्रोसँग अध्ययन गरेर एउटा चाहिँ प्रस्तुति दिनुभयो होइन। त्यहाँ चाहिँ जुन चाहिँ छर्लङ्ग हुने प्रस्तुति थियो त्यसमा चाहिँ के के संशोधन के कारणले गर्नुपर्छ भन्ने कुरा र आजको यथार्थता के हो भन्ने कुरा सम्पूर्ण कुरा हिजोको इतिहासदेखि लिएर आजसम्मको प्रस्तुति राम्रोसँग गरिराख्दाखेरि मलाई चाहिँ साँच्चीकै गौरव फिल भएको थियो कि हाम्रो देश चाहिँ भोलि यो नेताहरूले देश बिगारे भन्ने ठाउँमा हाम्रो देश चाहिँ भोलिको लागि चाहिँ एकदम सुरक्षित हातमा छ भन्ने मलाई महसुस भएको हो र मैले त्यो कुरा आज राज्य व्यवस्थामा भनेको पनि हो। तर मलाई दुःख लाग्छ के भने आज हाम्रा यस्तो व्यथिति भएर आज यस्तो अवस्था किन सृजना भयो त? संवैधानिक परिषदमा तपाईँले हेर्नुभयो भने प्रधानमन्त्रीजी हुनुहुन्छ, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपसभामुख भइरहेको ठाउँमा उहाँहरूलाई हामीले चाहिँ अविश्वास गर्नुपर्ने परिस्थिति किन सृजना गर्यो, कसले सृजना गर्यो भन्ने कुरा त महत्त्वपूर्ण हो नि त। आज हामीले उहाँहरूलाई अविश्वास गरेको बेला छ र चाहिँ महत्त्वपूर्ण निकायहरूमा चाहिँ राजनीतिक भागभन्डाको कुराहरू छ। यो सबै कुराको चाहिँ हामीले त्यहाँ छलफल पनि गऱ्यौँ र त्यस्तो परिस्थिति आउनको कारण त कहीँ न कहीँ आज हामीले राजनीतिकर्मीको जस्तो गफ हानेर मात्रै काम गर्ने बेला छैन। टेक्नोक्राटहरूले जस्तो चाहिँ कलम कागज समातेर टेबलमा बसेर काम गर्नुपर्ने अवस्था त पक्कै पनि सृजना भएको छ। त्यसलाई कसैले नमानेर हुँदैन, मान्नुपर्छ र यो हाम्रो जनताहरूले पनि बुझ्नुपर्छ। किनभने कहीँ न कहीँ हाम्रो अरूलाई जनतालाई चाहिँ दण्ड हुने, होइन, राजनीतिक कर्मीहरूलाई र माथि डाडु पन्यु समातेर देश बनाउँछु भनेर बसेका मान्छेहरूलाई चाहिँ दण्डहीनता, यसलाई चाहिँ यो हामीले एक्सेप्ट गर्न हुँदैन भन्ने लाग्छ।
मैले यसमा के संशोधन हालेकी छु भने यो सबै एकाधिकार अध्यक्षलाई मात्र कसरी दिने, अध्यक्षले आफू उपयुक्त हुँदाखेरि चाहिँ बैठक राख्ने, नत्र अध्यक्षलाई चाहिँ बैठक नराख्न पर्ने अवस्थामा चाहिँ उहाँले टालटुल गर्ने, आलेटाले गरेर बैठक तन्काइदिने अथवा बैठक नै नराख्ने, त्यस्तो समय सृजना हुँदाखेरि चाहिँ त्यस्तो अवस्थामा चाहिँ के गर्ने भनेर मैले संशोधन राखेको छु। के गर्न सकिन्छ भने यदि बहाल रहेका सदस्यहरूमध्ये पनि बहुमतले चाहिँ लिखित रूपमा यो समयमा बैठक बस्नुपर्छ भनेर लेखिसकेपछि अध्यक्ष बाध्य भएर बैठक बस्नुपर्छ भनेर मैले लेखेको छु। किनकि हामीले अगाडिको दिनहरूमा हेर्दाखेरि के देखिन्छ भने अध्यक्षलाई ठिक लागेको छ भने बैठक राख्ने, नत्र ठिक लागेको छैन भने अल्याङ चल्याङ गरिदिउँ जस्तो लाग्यो भने बैठक नराख्ने कुराको चाहिँ अन्त्य गर्नको लागि मैले यो संशोधन हालेकी छु। र यहाँ के छ भने हुन त हामीले संशोधन हालिसक्यौँ, संशोधन हालेको कुरा समितिमा गएर पनि हामीले स्पष्ट रूपमा प्रेजेन्टेसन सहित हामीले देखाइसक्यौँ। त्यही पनि हामी फेरि पनि तपाईँहरू माझ किन जोडिन आएको छ भने यहाँ के हुन्छ भने हामीले संशोधन हाले तापनि हामीले विज्ञको रूपमा विज्ञहरूसँग छलफल गरेर धेरै अध्ययन गरेर संशोधन हाले तापनि त्यो संशोधन हाम्रो समावेश गर्ने कि नगर्ने उहाँहरूलाई थाहा हुन्छ, यो संशोधन ठिक छ, यो हाल्दाखेरि राम्रो हुन्छ भनेर थाहा हुँदाहुँदै पनि उहाँहरूले संशोधन नहाल्ने सम्भावना धेरै भएको हुनाले चाहिँ हामी तपाईँहरू समक्ष आएर यसरी भन्न परिराखेको छ। किनकि यहाँ के हुन्छ भने एउटा भन्ने भनाइ पनि छ कि यो निदाएको मान्छेलाई चाहिँ उठाउन सजिलो हुन्छ, तर यो निदाएको नाटक गरेका मान्छेहरूलाई चाहिँ उठाउन एकदमै गाह्रो हुन्छ। यो अवस्था अहिले ठ्याक्कै त्यस्तै नै सृजना भइरहेको छ। यो हामीले जति राम्रो संशोधन हाले तापनि यो हामीले हालेको संशोधन चाहिँ उहाँहरूलाई उपयुक्त लागे तापनि नराख्ने चान्सेस चाहिँ एकदमै हाई छ। त्यही भएर पनि म त अनुरोध पनि गर्न चाहन्छु, सम्भवतः यो तपाईँहरू सबैजनाले पाउनु पनि हुन्छ कसले के संशोधन हालेको छ भनेर सबैजनाले एकपटक अध्ययन गरिदिनुहोस् र हामी मिलेर हामीले हालेको संशोधन चाहिँ त्यहाँ समावेश गर्नका लागि लडौँ पनि भनेर अनुरोध पनि गर्न चाहन्छु।
भनिन्छ जब कसैलाई कुनै किसिमको कतैबाट डर हुँदैन त्यो व्यक्तिमा अहमता पैदा हुन्छ र ऊ निरङ्कुश पनि हुन्छ, उसले जे पनि गर्छ, कहीँ न कहीँ डर चाहिँ हुनुपर्छ अरे। तर हाम्रो मुलुकमा हेर्दा राजनीतिक दल र तिनका नेताहरूलाई कहीँ कतै कुनै प्रकारको डर भने पटक्कै देखिएको छैन। किनभने भोटमा पनि सुरक्षित, हारिहाले पनि सुरक्षित। अहिले समानुपातिकको नाममा कस्ता कस्ता पहुँचवाला व्यक्तिहरू कस्ता कस्ता व्यक्तिलाई देखाएर कस्तो कस्तो क्लस्टरलाई देखाएर आइरहेका छन्, तपाईँ हामीले देखेकै छौँ। समानुपातिकमा कसरी आएका छन्, राष्ट्रिय सभामा कसरी ल्याइन्छ, या कुनै हार र जितसँग कुनै मतलबै छैन, जनताको जनमतसँग कुनै मतलबै छैन, जनताको लागि काम गर्ने होइन, आफ्ना क्याडर्स सीमित झोले झन्डेहरूको लागि काम गर्ने र आफ्ना लागि काम गर्ने र सिन्डिकेट लागू गर्ने, कहिले गठबन्धनको नाममा कहिले के को नाममा। कानुनको कुरा गर्ने, सम्बन्धित निकायको कुरा गर्ने हो भने सबै उनीहरू शासन सत्तामा भएपछि उनीहरूकै ग्रिपमा रहने भए। ठाउँ ठाउँमा आफ्नो मान्छेलाई सरुवा गर्ने, ठाउँ ठाउँमा आफ्ना व्यक्तिलाई नियुक्ति गर्ने, त्यो भइसकेपछि कानुनको हवाला दिन पनि सकियो र प्रक्रियाको पनि हवाला दिन सकियो। यो खालको स्थिति छ। जनताले चाहेर पनि न त कानुनी रूपमा कुनै सजायको माग गरे भने बदमास गर्नेहरूलाई, नेताहरूलाई लागू हुन्छ, न त राजनीतिक रूपमा ब्यालेटबाटै हामी परिवर्तन गर्छौँ भन्यो भने त्यो सम्भावना पनि निकै ठुलो शक्ति चाहिन्छ, त्यो पनि निकै नै कमजोर देखिन्छ। त्यसैले आज यो खालको आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले उठाइरहेको छ र मुलुकमा पनि विभिन्न किसिमका आक्रोशहरू पनि अहिले देखिन थालेका छन्। त्यसकै पछिल्लो उदाहरण हो सर्लाही जिल्ला। त दर्शकवृन्द, हामी यही भन्न चाहन्छौँ, यदि सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो भने जनता शक्तिशाली हुनुपर्छ। प्रजातन्त्रमा जनता शक्तिशाली हुन्छन्। नेताहरूलाई हामी आग्रह गर्न चाहन्छौँ, डेमोक्रेसी हो, फादर अफ डेमोक्रेसी भनेर अब्राहम लिङ्कनलाई भनिन्छ। अब्राहम लिङ्कनको जुन थ्योरी छ डेमोक्रेसीको, बाई the पिपुलवाला, त्यो एकपटक हेर्नु होला, ध्यान दिनु होला। अब हुन त यहाँलाई पढ्ने कतिको फुर्सद छ त्यो त थाहा छैन, जानेर पनि यहाँले अन्ठाउन सक्नुहुन्छ आफ्नो फाइदाको लागि, तर एकपटक त्यसको मर्म चाहिँ बुझ्ने र पढ्ने कोसिस गर्नुहोला। किनभनेदेखि जुन खालको चाहिँ विरोध भनौँ, असन्तुष्टिहरू जति धेरै हुन्छ, जुन दिन धेरै अति नै भएपछि विस्फोट भयो भने त्यस्तो विस्फोटनलाई चाहिँ म्यानेज गर्न गाह्रो हुन सक्छ। त्यसैले प्रजातन्त्रमा जनता जनार्दन हुन्छन्, लोकतन्त्रमा जनता जनार्दन हुन्छन्, शक्तिशाली हुन्छन्। त्यसैले गर्दाखेरि यहाँ अहिलेको अवस्थामा केवल नेताहरू शक्तिशाली हुने, व्यक्तिलाई शक्तिशाली बनाउने जुन खालको स्थिति छ त्यसको अन्त्य गरौँ, जनतालाई शिरोधार्य गरौँ भन्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।